श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आजको विषय श्रृङ्खलामा मैले यदि कुनै व्यक्तिले सपनामा तुलसीको बिरुवा देख्छ भने यसको फल कस्तो हो, यो राम्रो हो कि नराम्रो हो कि अशुभ हो कि, हामीले तुलसीको बोट बिरुवाहरू देख्दाखेरि यसले के कस्तो प्रभाव हाम्रो जीवनमा पार्ने गर्दछ, यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने कि, एकदमै यो पूजापाठ हवनमा विशेष गरेर हामीले भगवानको कार्यमा नभई नहुने चिज हो। र तुलसीलाई यदि हामीले सपनामा देख्छौँ भने, तुलसीको बिरुवा देख्छौँ भने यसको अर्थ के हो, आज समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा जस्ताको तस्तै राख्न उपस्थित भएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि कुनै पनि व्यक्तिले सपनामा यदि तुलसीको बिरुवा देख्छ भने उसको जीवनमा खुसियाली आउँछ, जीवनमा राम्रो प्रतिफल प्राप्ति हुन्छ, शास्त्र अनुसार जीवन परिवर्तन हुन्छ, धन लक्ष्मीको कृपा प्राप्ति हुन्छ, साक्षात विष्णुको कृपा प्राप्ति हुन्छ, मुसीबतबाट, बाधाबाट, सङ्कटबाट उसले छुटकारा पाउँछ, नयाँ जीवनको प्रारम्भ हुन्छ। तुलसीको बिरुवा देख्नु भनेको राम्रो कार्यको लागि, राम्रो समयको लागि सुरुवात हुने सपना हो। शुभ फल दिन्छ यसले, जीवनमा उन्नति प्रगति गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ। अनेक प्रकारको रोग बिमारबाट कोही पीडित थियो भने उसले जीवनमा यदि सपनामा तुलसी देख्छ भने उसका परेशानीहरू, चिन्ताहरू टाढा हुन्छन्। यदि सपनामा कुनैले तुलसीको बिरुवा देखेको छ भने उसको जीवनमा शुभ फलको प्राप्ति हुन्छ र यसै गरी तपाईँको पवित्रता भित्रबाट प्राप्ति हुन्छ। लक्ष्मीको स्वरूप बताइएको छ र जसका कारणले तुलसीको विवाह विष्णुसँग भएका कारणले उसलाई साक्षात विष्णु र लक्ष्मीको कृपा प्राप्ति हुन्छ। तुलसीको बिरुवा देख्नु भनेको जीवनमा मान सम्मान इज्जत, तुलसीका पातहरू देख्नु भनेको, तुलसीको माला देख्नु भनेको उसको जीवनमा एउटा नयाँ जीवनको सुरुवात हुन्छ। यदि कुनै व्यक्तिले तुलसीको बिरुवालाई लगाउँदै गरेको देखियो भने उसको जीवनमा अत्यन्तै खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुन्छ। यसको अर्थ नयाँ कारोबारको सुरुवात हुन्छ, सफलता प्राप्ति हुन्छ, रोकेका कार्यहरू सफल हुन्छन्, धनको वृद्धि हुन्छ, धनवान बन्छ, परिवारमा खुसी आउँछ। उसले कुनै व्यक्तिले यदि तुलसीका पातहरू सपनामा देखेको छ भने उसको जीवनमा चाहिँ उसलाई ज्ञान र स्वास्थ्यमा यदि कुनै रोग बिमार छ भने ठिक हुन लाग्छ। तुलसीका पातहरू देख्ने बित्तिकै उसलाई चाहिँ सपनामा कई प्रकारको रोगबाट ऊ मुक्ति हुन्छ, परेशानी चिन्ताहरू टाढा हुन्छन्। यदि सपनामा तपाईँले तुलसीको माला देख्नुभयो भने तपाईँको साक्षात भगवानको कृपा, जीवनमा सुख अनि शान्ति र समृद्धि, नराम्रो शक्ति र नराम्रो प्रभावबाट बच्छ, सकारात्मक फलको वृद्धि हुन्छ, ऊर्जा शक्तिको वृद्धि हुन्छ। सपनामा उसले तुलसीका बिरुवाहरू देख्यो भने, धेरै यदि तुलसीको बिरुवाहरू बुट्टाहरू देख्यो भने उसको जीवनमा यति धेरै धन सम्पत्तिको प्राप्ति हुन्छ, उसलाई ज्ञानको प्राप्ति हुन्छ, सबै समस्याहरू अन्त हुन्छन्, धन लाभ हुन्छ र सम्पूर्ण खुसीहरू प्राप्ति हुन्छन्। उसका जीवनमा हर दुःख नाश हुन्छ। सपनामा यदि सुकेको तुलसी देख्यो भने फेरि एकदमै नराम्रो हुन्छ, नकारात्मक, घरमा कुनै अशुभ घटना घट्न सक्छ, यसले बाधाहरू निम्ताउन सक्छ, धनहानि हुन सक्छ, बाधाहरू जीवनमा अशान्ति हुन सक्छ। यदि तुलसीको बिरुवालाई जल चढाउँदै गरेको कसैले देख्यो भने यो चाहिँ जीवनमा अत्यन्तै शुभ, राम्रो प्रतिफल, परिणाम, अधुरा कार्यहरू सम्पन्न हुन्छन्, परिवारमा सुख शान्ति अनि समृद्धि मिल्छ, राज्य पद प्रतिष्ठाको प्राप्ति हुन्छ। यसैगरी सपनामा तुलसीलाई पूजा गर्दै गरेको देख्यो भने उसका जीवनमा अत्याधिक शुभ फल, राम्रो प्रतिफल, परिणाम, आउने बेला समयमा रोकेका कार्यहरू सम्पन्न हुने, साक्षात लक्ष्मी र विष्णुको कृपा, खुसियाली जीवन, परिवारमा प्रगति उन्नति हुने, सकुन र शान्तिको योगहरू, धनलाभको योग बन्छ। यदि सपनामा कसैले तुलसीको बिरुवाको साथ कसैले शालिग्राम देख्यो भने उसको साक्षात विष्णुको कृपा, घरमा धनधान्यको, परिवारमा खुसियाली र उसको विवाह नभएको खण्डमा विवाह हुने अनि चमत्कार हुने गर्दछ। भगवान विष्णुको अवतार मानिएको कारणले विवाहमा तुलसी, जसका कारणले यो अत्यन्त शुभ हो, साक्षात विष्णुको कृपा प्राप्ति गर्छ। यदि तुलसीको बिरुवाको साथ तपाईँले कुनै सारांश देख्नुभयो भने यो अत्यन्त शुभ हो। दुनियाँका सबै इच्छाहरू र मनोकामनाहरू पूर्ण हुन्छन्। त्यस कारणले गर्दाखेरि तुलसीका पात यदि देखियो भने उसको जीवन भाग्य उदय हुने, तुलसीलाई हामीले अत्यन्त आयुर्वेदिकमा पनि शुभ मानिन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै व्यक्तिले यस्तो सपना देख्यो भने उसको भाग्य रातारात चम्किन्छ भनेर शास्त्रमा बताइएको छ। र म यसै सम्बन्धी तुलसीको बिरुवाको सम्बन्धित कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यदि तपाईँले साँच्चै सपनामा तुलसीको बिरुवाहरू देख्नुभयो भने हजुरहरूको भाग्य उदय हुन्छ, माला देख्नुभयो भने हजुरको भाग्य उदय हुन्छ, समृद्धिको वृद्धि हुन्छ। सपनामा तुलसीको बिरुवा देख्नु भनेको धर्म, कर्म, पूजा पाठ, हवन आदि धर्मको विषयबाट लिएर सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति हुने सङ्केत हो। यो भाग्य उदय हुन्छ, जीवनमा दुःख नाश हुन्छन्।
हजुरहरूको लागि घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने सङ्केत हो। र यसै गरी तपाईहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। र यस्तै तपाईँले अन्य केही कुराहरू चाहनुहुन्छ भने, केही सपनाको बारेमा सोध्न चाहनुहुन्छ भने हामीले विशेष गरेर म यस भिडियोसँग सम्बन्धित अन्य कुरा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।